नेपाल हिन्दू राष्ट्र रहेको बेला सन् 1969 र सन् 1988मा नेपाल दुई पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित मुलुक हो। यसले विश्व मञ्चमा नेपालको उपस्थिति र स्थानलाई दर्शाउँछ। तर हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ। आज विश्व स्वास्थ्य सङ्गठनको समेत उम्मेदवारी दिँदा हार्छौँ। के यही दिन देख्नको लागि नेपालीलाई सेकुलर राष्ट्र बनाएका हौँ? घाँस, बाँस, कपास र उन्नतिको लागि भन्दै हामीले देशको पहिचान समाप्त पार्यौँ, तर आज त्यो पनि पाएका छैनौँ। नेपाली युवाहरू परिवारको पेट पाल्न विदेशमा बेच्न बाध्य भएका छन्। कलेज रेत्दैछ, उद्योग बन्द हुँदैछ, खेत बाजिँदैछ, सटर बन्द हुँदैछ, गाउँघर वृद्धाश्रम बन्दैछन्। हाम्रो सामु प्रश्न खडा भएको छ। हामीले सोचेका थियौँ कि नेपालको संविधान नेपालीले संविधान सभा मार्फत आफै लेख्यौँ, सबै नेताहरूले यसलाई विश्वको उत्कृष्ट संविधान भने, तर आज यो संविधान न त उन्नति नै दिइरहेको छ, न त देशको पहिचान। त्यसैले संविधानमा संशोधन गरी नेपाललाई सनातन हिन्दू राष्ट्र नेपालको पहिचान दिउँ। धन्यवाद।